ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आजको 28औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन हृदयमा उनै श्री स्वस्थानी परमेश्वरीलाई विराजमान गराएर आजको यो कथा श्रवणलाई मङ्गलाचरणबाट प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टाविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 28औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक श्रवण गर्नुहोस्। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनेर मनमा नै अत्यन्तै प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरेर भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा, त्यस्तो दुःखका सागरमा डुबेर पनि उनै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै स्वस्थानी परमेश्वरीको करुणाले यस अवस्थामा आइपुग्न सकेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अत्यन्तै दुःख पर्यो। घरमा अन्न पनि थिएन। अर्काको ढिकी जाँतो गरेर धागो कातेर अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको जानेर ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताएर गए। ती ऋषिहरूको आतिथ्य गर्न, तिनीहरूलाई सम्मान गर्नका लागि घरमा केही पनि थिएन र चर्खामा राखेको धागो लिएर यही दिएर पान लिन्छु भनेर गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेका पिरका मुनि सातवटा सुनका साना कौडीहरू छाडेर गएका रहेछन् र मैले त्यही पाएर त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतलाई प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन आयो र व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहे र रातिमा जागराम बसेर उनैको आराधना गरिरहे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुनेर तत्कालै बाहिर आई डाकेर भित्र लगे। अनि भोजन दिई, हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधेर तिम्रो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकीका गङ्गा तटमा पुगेर आफ्नो नित्य पूजा गर्न फलफुल मागेका रहेछन्। त्यहाँ वृद्ध वृद्ध अवस्था रहेछन् अनि उनीहरूले आफैले टिप्नु, हामी त यहाँबाट राम्रोसँग चल्न पनि सक्दैनौँ भनिसकेपछि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँचिएर त्यहीँ लडेर प्राणत्याग गरेछन्। यति नवराजले भनेको सुनेर म अत्यन्तै शोकको सागरमा डुबेँ। सारा जीवन नै शोकै शोकले भरिएको जस्तो लाग्यो। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनेर बुझाएपछि अन्तिममा उसले, हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको छ अनि घरमा यस्तो सुगन्ध के आइरहेको छ? यति सोधेपछि मैले भने, हे मेरो प्रिय पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर रात्रिमा जागराम गरिरहेकी हुँ भनेर बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर भगवान प्रकट भए, हे नवराज, तिम्री माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकाले हामी अत्यन्तै प्रसन्न भयौँ। अहिले लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तिमीलाई हामीले राजाका रूपमा अभिषेक दिलाउनेछौँ, राजा हुनेछौ। यति भनी वरदान दिई अन्तर्धान हुनुभएछ र नवराजले घर आएर मलाई सारा वृत्तान्त सुनाए। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए, मेरो प्रिय पुत्र नवराज, हरिहर भगवानको वरदान श्री स्वस्थानी परमेश्वरीको कृपाले लावण्य देशको राजा बन्नु भनी आशीर्वाद दिएर यहाँ पठाएँ। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य प्राप्त भयो, मेरा पुत्र राजा बने। त्यस्तै गरेर यो अपार सुख प्राप्त गर्यौँ अनि अहिले सम्पूर्ण जनहरूको प्रेम प्राप्त गरिरहेका छौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी सम्पूर्ण जनताको सेवा गरी परलोकमा परम गति अनि कैलाशवास पनि प्राप्त होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकेर फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै विधि विधानले मेरा बुहारी बनाइदियो। एउटालाई यहाँ राज्यकी लक्ष्मीका रूपमा यहाँ नवराजले वरण गर्नु पर्यो। अर्की तिमी पहिल्यैदेखि विवाह भएकी थियौ, दुवैजना मिलेर रहनु। जसरी सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यका घरमा पनि असल पति पत्नी छैनन् भने त्यो घर राम्रो हुँदैन, अथवा पुरुषले भन्दा पनि नारीले घरलाई अत्यन्तै सुन्दर बनाएर राख्न सक्दछन्। त्यसै कारणले गर्दा अब मेरो पनि वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मीलाई थाम्नु। बाहिर राजा बनेर नवराज हिँडे पनि वास्तवमा राज्यको लक्ष्मी भनेका रानीकै हृदयमा अथवा पत्नीकै साथमा जोगिएको हुन्छ। मेरो पुत्र नवराज राजाको सेवा गर्नु, उसलाई साथ दिनु। यति चन्द्रावती रानीलाई शिक्षा दिएर ढुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर आफ्नै सासु गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाएर आपसमा मिलेर नवराज राजाका साथमा सेवा गर्दै उनको प्रेम पनि प्राप्त गर्दै राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए।
फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथमा माघ मास महात्म्यको कथा सुन्ला, माघभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, त्यस्तै गरेर अन्नहरू दान गर्ला, साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको व्रत कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएका छापिएका पुस्तक वाचन गर्ला, घरमा राख्ला, त्यसका घरमा पनि दुःख दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रहहरू सदैव प्रसन्न रहनेछन्। श्री स्वस्थानी परमेश्वरीको भक्ति गर्नेलाई अकाल मृत्यु कहिल्यै हुने छैन। भूत प्रेत पिशाच डाकिनी शाकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। त्यस्तै गरेर चोर डाँका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र ती व्यक्तिका अनेक घोर पापहरू पनि नष्ट भएर यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरेर परलोकमा भगवान शिवका पार्षद भएर उनै श्री स्वस्थानी परमेश्वरीका कृपाले कैलाश पर्वतमा निवास गर्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाइसकेपछि अगस्त्य मुनि पनि कृतकृत्य भएर श्री स्वस्थानी परमेश्वरीका भक्तिमा निमग्न हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्व वृत्तान्त वर्णनं नाम अष्टविंशोऽध्याय। हरये नमः। ॐ श्री सरस्वत्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गतको आजको 28औं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा 29औं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।